Following data represents the number of books issued in 7 different days. 7, 6, 12, 15, 5, 4, 11. Find the mean number of books. यो क्वेसनमा हामीलाई 7 दिनमा एउटा लाइब्रेरीले इस्यु गरेको नम्बर अफ बुक्स प्रदान गरेको छ। अब यहाँबाट चाहिँ हामीले average number of book issued चाहिँ हामीले निकाल्नु छ। त्यो भनेको we have to find out mean. अब यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यो चाहिँ इन्डिभिजुअल सिरिज भयो, अनग्रुप डेटा पनि भन्छ, इन्डिभिजुअल सिरिज। अब यस्तो केसमा यदि हामीले मिन निकाल्नु छ भने हामीले युज गर्ने फर्मुला भनेको X bar mean equals to summation x divide by n हो है। त्यो चाहिँ के हो त फर्मुला हो। त्यसैले अब यसलाई सोल्युसन गर्दा हामी के गर्छौँ भन्दाखेरि सोल्युसन हामीलाई दिएको जुन अब्जर्भेसन छ 7, 9, 12, 15, 5, 4, 11, यसको पहिला सम निकालौँ, जसलाई हामी समेसन एक्स भन्छौँ। समेसन एक्स भनेको सम अफ the observations हो। त्यसैले 7 plus 9 plus 12 plus 15 plus 5 plus 4 plus 11, यो सातवटा भ्यालुहरूको सम र यो सबैलाई एड गर्दाखेरि 63 हुन्छ है। त्यसै गरी नम्बर अफ अब्जर्भेसन एनको भ्यालु कति हुन्छ होला? यहाँनिर क्वेसनले भनिरहेको छ 7 डिफ्रेन्ट डेज भनेर, त्यसैले सातवटा अब्जर्भेसन छ यहाँ 1 2 3 4 5 6 7। सो एनको भ्यालु कति हुन्छ त 7। नाउ अब मिनको फर्मुला अप्लाई गरौँ। Mean x bar equals to summation x divide by n है, इक्वल्स टु समेसन एक्सको भ्यालु कति छ 63 डिभाइड बाई एनको भ्यालु कति छ 7। सो 63लाई 7ले डिभाइड गरे कति हुन्छ 9 हुन्छ। Therefore the mean number of books, the mean number of books is 9। Okay, यो हाम्रो सोल्युसन भयो। त्यसै गरी अर्को क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 ले के भन्यो, a student's marks in 5 subjects are 75, 68, 80, त्यसै गरी 92 र 56। यो 92 हो, 92, 56। Find average mark means यो क्वेसनमा पनि हामीलाई मिन खोज्नु भनेको छ। यसमा पनि अनग्रुप डेटा अथवा इन्डिभिजुअल सिरिज नै दिएको छ हामीलाई। 75, 68, 80, 92 र 56 गरेर यी नम्बरहरू छन्। अब यसलाई पनि अगाडि हामीले क्वेसन नम्बर 1 मा जसरी गरेको छौँ त्यसरी गर्न सकिन्छ नि। हामीलाई दिएको अब्जर्भेसनहरू यहाँनिर छ 5वटा अब्जर्भेसनहरू। सो त्यसको सम निकाल्नु पर्यो, समेसन एक्स, यी सबै 5वटै भ्यालुलाई जोड्यो भने समेसन एक्स निस्किन्छ। एनको भ्यालु कति छ त्यहाँनिर, एनको भ्यालु 5 छ। So summation x divide by n गऱ्यो भने त मिन निस्किन्छ है। यसरी हामी सल्भ गर्न सक्छौँ। तर अहिले मैले चाहिँ यहाँनिर अज्युम मिन मेथड गरिदिँदैछु है त, अथवा यसलाई चाहिँ हामी सर्टकट मेथड पनि भन्छौँ। त्यसको लागि चाहिँ म यहाँ के गर्छु भन्दाखेरि एउटा मिन मानिदिन्छु है त। Let the assumed mean a equals to, अब मिन मानिदिन्छु। अब मिन मान्दाखेरि हामीले यहाँ भएको जति पनि भ्यालु छन् यो मध्येको कुनै पनि एउटालाई हामी मिन मान्न सक्छौँ। तर हामीलाई सहज हुने चाहिँ के हो भन्दाखेरि यो बिचतिरको भ्यालु मान्यो भने सहज हुन्छ है, अथवा कुनै पनि एउटा भ्यालु हामीले मान्न सक्छौँ क्या। अब यसलाई चाहिँ एसेन्डिङ अर्डरमा अरेन्ज गरेर बिचतिरको भ्यालु मिनको रूपमा मानेर, अझ मिन ए को भ्यालु मानेर पनि हामीले सल्भ गर्न सक्छौँ। या अब मैले चाहिँ यहाँनिर ए को भ्यालु 68 मानिदिँदैछु। 68 मानेर हेर्छु, यो 68 सबैभन्दा सानो भ्यालु छ यहाँनिर होइन त। अब हामीले चाहिँ यसलाई अरेन्ज गरेर 56, 68, 75, 80 र 92 छ, यहाँनिर पाँचवटा भ्यालु छ। पाँचवटा भ्यालुको त्यो बिचको भ्यालु होइन, बिचतिरको भ्यालु अज्युम गरेर पनि गर्न सकिन्छ। अज्युम मिन भनेपछि जुनसुकै भ्यालुलाई पनि मान्न पाइयो क्या, जुनसुकै भ्यालुलाई पनि हामीले मान्न पाउँछौँ। ल हेर्दैछौँ है त। अब एउटा टेबल कन्स्ट्रक्ट गरौँ। यहाँ टेबल बनाउँदाखेरि हामीलाई दिएको भ्यालुलाई मैले एक्स भनिदिन्छु, त्यसै गरी मैले मानेको भ्यालु ए अज्युम मिनलाई ए भनिदिन्छु र त्यसै गरी हामीलाई डी निकाल्नु पर्यो। डी भनेको difference between x and a है, एक्स माइनस एलाई चाहिँ हामी डी भन्छौँ। हामीले पढ्यौँ नि, X bar equals to A plus summation D divide by N भनेर हामीले फर्मुला पढाएका छौँ हैन, यो सर्टकट मेथडमा। सो त्यो फर्मुला लाउनको लागि हामीलाई डी क्यालकुलेट चाहियो, डी क्यालकुलेट गर्नु पर्यो। सो एक्सको भ्यालु कति कति छ? 75, 68, 80, 92 र 56। यी भ्यालुजहरू हामीसँग छन्, क्वेसनले दिएको भ्यालुजहरू। अब ए को भ्यालु हामीलाई 68 दिएको छ, सो 68 यहाँनिर लेखौँ। अब 75 मा 68 सब्ट्र्याक्ट गरे कति हुन्छ? 75 minus 68 is 7, 68 minus 68 0, 80 minus 68, 80 minus 68 12, 92 minus 92 minus 68, 92 minus 68 कति हुन्छ? 24 हुन्छ। त्यसै गरी 56 minus 68, 56 minus 68 भनेको कति हुनेछ? माइनस 12 हुनेछ। सो समेसन डी खोजौँ। समेसन डी भनेको यो डी कोलममा भएको सबै भ्यालुजहरूलाई एड गर्ने। यो माइनस 12 र प्लस 12 काटिहाल्यो, 7 प्लस 24 भनेको 31 हुन्छ। ल, यसरी आइसकेपछि नम्बर अफ अब्जर्भेसन चाहिँ कति छ त? नम्बर अफ अब्जर्भेसन्स एनको भ्यालु भनौँ न हैन, यहाँ कति छ? 5 छ। 1 2 3 4 5, क्वेसनले पनि भनिरहेको छ 5 सब्जेक्ट्स भनेर। Therefore mean x bar equals to a plus summation fd by n equals to a को value 68, summation fd 31 divide by 6। यसो गर्दा कति आउँछ? 68 plus 31 divide by 6 भनेको 6.2। n को भ्यालु हामीसँग 5 छ, 31 divide by 5 is 6.2, 6 5 जा 30 अनि 1 आयो, सो 5 2 जा 10। यसो गर्दाखेरि हामीले कति प्राप्त गर्नेछौँ त? 74.2। So 74.2 is average mark. Therefore the average mark is 74.2। यसलाई मिन मार्क पनि भन्न सकियो। ओके, त्यसै गरी क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 ले हामीलाई एउटा डिस्क्रिट डेटा प्रदान गरेको छ। From the following data find the mean भनेको छ। यसमा एक्स अब्जर्भेसन दिएको छ र तिनीहरूको रेस्पेक्टिभ फ्रिक्वेन्सिजहरू पनि प्रदान गरेको छ। है, हाम्रो अब्जर्भेसनहरू कति छन् त? 1 2 3 4 5 6 7 छ। त्यसै गरी उनीहरूको रेस्पेक्टिभ फ्रिक्वेन्सिजहरू छन् 5 9 12 17 14 10 6, यिनीहरू चाहिँ फ्रिक्वेन्सिजहरू हुन्। अब यसलाई हामी दुई तरिकाले नै गर्छौँ। पहिला डाइरेक्ट मेथडले म सल्भ गरिदिन्छु, त्यस पछाडि फेरि हामी सर्टकट मेथड लगाएर नै सल्भ गर्छौँ। ल हेरौँ है त सल्युसन। अब यहाँनिर एउटा बक्स बनाउनु पऱ्यो, एउटा टेबल बनाउनु पऱ्यो। टेबलमा हामीलाई के के चाहिन्छ? हाम्रो फर्मुला के हो त? मिन निकाल्ने फर्मुला, डाइरेक्ट मेथडबाट फर्मुला के हो? Mean x bar equals to summation fx by n। है, समेसनले के जनाउँछ? सम अफ एफएक्स भनेर जनाउँछ। हामीलाई त एफएक्स चाहियो नि त, हो कि होइन? हामीलाई क्वेसनले के के दिएको छ त? एक्स दिएको छ, एफ दिएको छ, हामीलाई चाहियो के? एफएक्स। सो एक्सको भ्यालु यहाँ लेखौँ 1 2 3 4 5 6 7। यी भ्यालुजहरू क्वेसनले हामीलाई दिएको छ है त। यसरी क्वेसनले हामीलाई प्रदान गरेको छ। एफको भ्यालुजहरू कति दिएको छ? 5 9 12, त्यसै गरी 17 14 10 6 गरेर दिएको छ। अब एफएक्स खोज्नु पर्यो। एफएक्स भनेको एफ र एक्स मल्टिप्लाई गर्ने, 1 5 जा 5, त्यसै गरी 2 9 जा 18, अनि त्यसै गरी चाहिँ 3 12 जा 36, त्यसै गरी 17 4 जा 68, 5 14 जा 70, 6 10 जा 60, 7 6 जा 42, यो गर्ने। ल यसरी एफएक्स खोजिसके पछाडि अब हाम्रो काम के हुन्छ त? अब हाम्रो काम भनेको चाहिँ एफ को सम निकाल्ने, एफ को सम निकाल्ने, सबैलाई एड गर्नु पर्यो।
यो एफ भनेको नम्बर अफ रिपिटेसन हो के, 1 5 चोटि दोहोरिएको छ हैन, त्यसै गरी चाहिँ 2 9 चोटि, 3 12 चोटि आएको छ के, यो दोहोरिएको के। फ्रिक्वेन्सी भनेको नम्बर अफ रिपिटेसन हो है। त्यसले गर्दा टोटल नम्बर अफ टर्म्स अथवा जम्मा जम्मी अब्जर्भेसन कति हुन्छ भन्दाखेरि यो जतिचोटि दोहोरिएको छ सबैलाई एड गरिदिएपछि एनको भ्यालु आउँछ। सो एनको भ्यालु कति हुन्छ त? सबैलाई एड गर्नु, 5 plus 9 plus 12 plus 17 plus 14 plus 10 plus 6 गर्दाखेरि 73। त्यसै गरी एफएक्स पनि निकालौँ, समेसन एफएक्स। समेसन एफएक्स निकाल्दाखेरि कति आउने रहेछ? FX is equal to, FX equals to सबै एड गरौँ त कति आउँछ? 299। सो 299 एफएक्स आयो। We know मिनको भ्यालु निकालौँ। Mean x bar equals to summation FX divide by N. So summation FX कति आएको छ हाम्रो? 299 डिभाइड बाई एनको भ्यालु कति छ? 73 छ। नाउ 299लाई 73ले डिभाइड गरौँ। 299 divide by 73 is 4.09। So this is our answer. यसरी डिस्क्रिट डेटा अथवा डिस्क्रिट सिरिजमा भएको डेटालाई यसरी मिन निकाल्न सक्छौँ। यो भयो हाम्रो डाइरेक्ट मेथड है। यो कुन मेथड भयो त? यो भयो डाइरेक्ट मेथड। अब सर्टकट मेथडबाट नै सल्भ गरौँ न यसकै। ल हेरौँ त, from the following data find the mean. यही क्वेसन हो, अघिकै क्वेसन हो है। अब यसमा चाहिँ हामीले सर्टकट मेथडबाट सल्भ गर्न खोजिरहेको छौँ क्या। सर्टकट मेथड भनेको के हो त भन्दाखेरि मिनलाई मान्नु पर्यो क्या है। के गर्नु पर्यो? मिनलाई मान्नु पर्यो। सर्टकट मेथडमा हाम्रो फर्मुला के छ? X bar equals to A plus summation FD by N भन्नु पर्यो। जब त्यहाँ फ्रिक्वेन्सी आउँछ डी भन्ने जुन डेभिएसन छ त्यसलाई एफले मल्टिप्लाई गर्नुपर्छ। So A plus summation FD by N भन्ने हाम्रो फर्मुला हो। डी भनेको चाहिँ के हो त? एक्स माइनस ए हो है। डी भनेको डिफरेन्स विथ ए हैन, हामीसँग भएको जति पनि अब्जर्भेसन छ त्यो सबैलाई एसँग सब्ट्र्याक्ट गरिदिनुपर्छ। ल हेर्दै जाउँ है त। Solution, let assumed mean A equals to, ल हेरौँ त 1 2 3 4 5 6 7 यसरी सातवटा भ्यालुजहरू हामीलाई दिएको छ नि। सातवटा भ्यालुजहरू त्यो पनि एसेन्डिङ अर्डरमै छ। त्यसैले यहाँ मध्येको कुनै पनि एउटा भ्यालु हामीले मिनको रूपमा मान्न सक्छौँ। तर म के गर्दैछु, यो बिचको भ्यालुलाई चाहिँ यसलाई चाहिँ मैले ए को रूपमा मान्न खोजिरहेको छु। म चाहिँ यसलाई ए को रूपमा मान्न खोजिरहेको छु। सो 4 ए भयो। अब यहाँनिर म टेबल बनाउँछु। सो फर्स्ट कोलम एक्स को लागि, सेकेन्ड कोलम के को लागि? एफ को लागि, थर्ड कोलम अब यहाँ मध्येबाट अज्युम मिन मान्नु पर्यो ए को लागि, फोर्थ कोलम डी निकाल्न लागि एक्स माइनस ए र अर्को कोलम छ एफडी निकाल्नलाई। हामीलाई त एफडी चाहिन्छ, यो छ नि एफडी चाहियो नि त हामीलाई, हो कि न? ल हेरौँ, 1 2 3 4 5 6 7 यी भ्यालुजहरू हामीसँग छ। फ्रिक्वेन्सिजहरू कति छ त? 5 9 12, त्यसै गरी 17 14 10 6। अज्युमिन हामीले कति मान्यौँ? 4 भनेर मान्यौँ। ल अब डी निकाल्नु पर्यो। डी भनेको के हो त? Difference of our observations with assume mean हैन। हामीले जति मिन मानेका छौँ नि त्यो र हाम्रो अब्जर्भेसनलाई सब्ट्र्याक्ट गर्नु पर्यो कि अब्जर्भेसन भनेको चाहिँ एक्स हो, एक्सलाई चाहिँ अब्जर्भेसन भनिन्छ। यो र ए को बिचको डिफरेन्स भनेको 1 माइनस 4 कति हुन्छ? -3 हुन्छ। 2 माइनस 4 कति हुन्छ? -2 हुन्छ। 3 माइनस 4 -1, 4 माइनस 4 0, 5 माइनस 4 1, 6 माइनस 4 2, 7 माइनस 4 3। यसरी हामीले के निकाल्यौँ त? डिफरेन्स निकाल्यौँ, डीको भ्यालु निकाल्यौँ। अब यसरी डीको भ्यालु आइसके पछाडि फेरि के निकाल्नु पर्यो?
एफडी निकाल्नु पर्यो है। एफडी भनेको एफसँग मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर ल्याउँ। एफ भनेको 5 हो, डी भनेको यो 5 3 जा 15, 9 2 जा 18, 12 1 जा 12, 17 0 जा 0, 14 1 जा 14, 10 2 जा 20, 6 3 जा 18। सो यसरी यी भ्यालुजहरू हामीले निकाल्छौँ। अब यस पछाडि अब हामीलाई फर्मुलामा लाउनको लागि चाहिने एउटा एनको भ्यालु चाहियो है। एनको भ्यालु सबै एड गर्ने, 5 plus 9 plus 12 plus 17 plus 14 plus 10 plus 6, यसको भ्यालु अघि पनि हामीले निकालेको थियौँ नि, कति आएको थियो? 73 आएको थियो। त्यसै गरी अब यतापट्टि एफडी जोडौँ, -15 -18 -12 0 14 20 18 सबै एड गरौँ त कति आउँछ ल त? सबै एड गरौँ, यो आयो जम्मा यो आयो 7। Summation FD equals to 7। We know. अब फर्मुला लाउँ, mean x bar equals to A plus summation FD by N। A को value 4, summation FD 7 divide by 73, 4 plus 7 by 73 निकाल्नु त कति आउँछ? 0.9, दुईवटा एड गर्दा 4.09, 7 divide by 73 0.09। त्यसैले 4 plus 0.09 गर्दा 4.09 and this is our answer. यो चाहिँ हाम्रो एन्सर हो। यसमा त्यस्तो कठिन कुरा केही पनि छैन है, याद गर्नु पर्यो। जब फ्रिक्वेन्सी आउँछ त्यो फ्रिक्वेन्सीले हाम्रो अब्जर्भेसनलाई मल्टिप्लाई गर्नु पर्यो है, कि त हामीले जुन डी निकाल्छौँ, डेभिएसन्स निकाल्छौँ, त्यो डेभिएसनसँग हामीले मल्टिप्लाई गर्नु पर्यो। यो कुरा चाहिँ याद गर्नुपर्छ। अब सर्टकट मेथडबाट सल्भ गर्न सकिन्छ भने सर्टकट मेथडबाट सल्भ गर्नु पर्यो, डाइरेक्ट मेथडबाट सकिन्छ भने डाइरेक्ट मेथड सल्भ गर्नु पर्यो। क्वेसनले केही पनि नबताएको बेला जुनसुकै मेथड हामीले फलो गर्न सक्छौँ। क्वेसनले कहिलेकाहीँ बताइदियो भने चाहिँ क्वेसनले भने अनुरूप हामीले गर्नुपर्छ है। कहिलेकाहीँ चाहिँ calculate the value of mean by using shortcut method भन्छ। सो यो अवस्थामा चाहिँ हामीले सर्टकट मेथड नै लाउनु पर्ने हुन्छ। ल त्यसै गरी अर्को नम्बर, अर्को क्वेसनमा हेरौँ एउटा। अर्को क्वेसन छ हामीसँग यो कन्टिन्युस सिरिजको case. Calculate the mean for the following distribution 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70। यी क्लासेसहरू प्रदान गरेको छ र सबै क्लासेसहरूको रेस्पेक्टिभ फ्रिक्वेन्सिजहरू पनि यहाँनिर दिएको छ। 0 to 10 भित्र जम्मा 6वटा भ्यालुजहरू रहेछन्, 10 to 20 भित्र 5वटा भ्यालुज रहेछन्, 20 to 30 भित्र 8वटा भ्यालुज रहेछन्, 30 to 40 भित्र 15वटा रहेछन्। यसरी यो भ्यालुजहरूको सङ्ख्याहरू यिनीहरू चाहिँ। त्यसो गर्दाखेरि टोटल नम्बर अफ अब्जर्भेसन भनेको यसलाई एड गऱ्यो भने निस्किन्छ, अथवा हामीले एनको भ्यालु निकाल्नु पऱ्यो भने यो फ्रिक्वेन्सिजहरूलाई एड गर्ने हो। फ्रिक्वेन्सी भनेको दोहोरिएको चिज हो नि त है, दोहोरिएको। अब यो केसमा चाहिँ मार्क्सहरू अथवा यो कन्टिन्युस केसमा जब क्लासेसहरू हुन्छ त्यो केसमा चाहिँ त्यो रेन्जभित्र पर्ने जम्मा जम्मी भ्यालुजहरू अथवा सङ्ख्या कति छ नि त त्यो त्यसमा हुन्छ। ल यसमा पनि म पहिला डाइरेक्ट मेथडबाटै सल्भ गरिदिन्छु। सल्युसन। अब डाइरेक्ट मेथडबाट सल्भ गर्नको लागि यदि हामीसँग कन्टिन्युस सिरिज छ भने चाहिँ हामीलाई मिड भ्यालु निकाल्नु पर्ने हुन्छ। जस्तो यसलाई मार्क्स भनौँ, यसलाई म एक्स नै भनिदिन्छु है त। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70। त्यसै गरी हामीलाई फ्रिक्वेन्सी के के दिएको छ? फ्रिक्वेन्सी दिएको छ 6, 5, 8, 15, 7, 6, 3 है। अब हामीलाई के चाहियो? मिड भ्यालु है त, जसलाई म एम भनिदिन्छु। मिड भ्यालु भनेको 0 र 10 को बिचको भ्यालु। अब मिड भ्यालु निकाल्न चाहिँ हामीले यो lower limit plus upper limit divide by 2 गर्छौँ क्या, एभरेज निकाल्ने हो क्या। मिड भ्यालु भनेको मिन त हो नि। 0 plus 10 divide by 2 भनेको 5 हुन्छ। 10 plus 20 divide by 2 भने 15 हुन्छ। 20 plus 30 50, 50 divide by 2 25। यसरी हामीले मिड भ्यालु निकाल्न सक्छौँ। 45, 55, 65। सो यो आयो हाम्रो मिड भ्यालुजहरू। अब यसरी मिड भ्यालुजहरू क्यालकुलेट भइसकेपछि मिनको लागि हामीलाई चाहिने एफएम हो। एफएम भनेको एफ र एमको मल्टिप्लिकेसन। ल मल्टिप्लाई गर्दै जाउँ त, कति कति आउने रहेछ मल्टिप्लाई गर्दै जाउँ। 6 5 जा 30, 5 15 जा 15 5 जा 75, त्यसै गरी 25 8 जा 200, 15 into 35, 15 into 35 गरौँ 525, 7 45 जा मल्टिप्लाई गरेर हेरौँ त 315 आउँछ। 6 इन्टु 55 गरौँ, 6 55, 6 into 55 330, 3 into 65 गरौँ, 3 इन्टु 65, सो 195। ल यति भएपछि अब हामीलाई चाहियो एनको भ्यालु। एनको भ्यालु भनेको एफ जोडौँ, एफ सबैलाई जोडौँ, कति आउँछ? एफ सबै जोड्दाखेरि 50। अनि समेसन एफएम गरौँ, सबै जोडौँ कति आउँछ? जोडौँ जोडौँ सबै जोडौँ, 30 plus 75 plus 200 plus 525 plus 315 plus 330 plus 195, सबैलाई एड गर्दा कति आउँछ? 1670। ल यति आयो। We know mean x bar equals to summation FM by n। जब क्लासेसहरू आउँछ, क्लासेस आउने बित्तिकै मिड भ्यालु खोज्नुपर्छ क्या, त्यो मिड भ्यालुलाई चाहिँ मैले एम मानिदिएको छु यहाँ। सो 1670 डिभाइड बाई 50 गर्दाखेरि will get 33.4। So this is the mean mark है त। यो हामीलाई दिएको जुन डिस्ट्रिब्युसन छ त्यो डिस्ट्रिब्युसनको मिन चाहिँ 33.4 आयो। त्यसै गरी यो भयो हाम्रो के मेथड त? Direct method. अब हामी यसैलाई सर्टकट मेथड गरौँ न। सर्टकट मेथड भन्दा नि म स्टेप डेभिएसन मेथडबाट गरिदिन्छु है त। स्टेप डेभिएसन मेथड भनेको हामीले चाहिँ डी निकाल्दाखेरि त्यो क्लासहरूको केसमा चाहिँ कमन क्लास इन्टरभल दिन्छ नि त, 0 to 10, 10 to 20मा त सबैमा 10 10 को डिफ्रेन्स छ, त्यो 10ले डिभाइड गरेर डी निकालिदिने कि। त्यस्तो भयो भने त्यसलाई चाहिँ हामी स्टेप डेभिएसन मेथड भन्छौँ है। ल हेर्दैछौँ है त सल्युसन। ल मार्क्स एक्स दिएको छ, त्यसै गरी फ्रिक्वेन्सी दिएको छ हामीलाई। हामीलाई मिड भ्यालु त जसरी नै चाहिहाल्यो, एमको भ्यालु। यहाँनिर हामीले के गर्छौँ, मिन मान्छौँ क्या, अज्युम मिन मान्छौँ क्या, मिन मानिदिन्छौँ एउटा है। अनि त्यस पछाडि बल्ल डीको भ्यालु निकालिदियो। डी भने चाहिँ के हो त? M minus A divide by यसको ग्याप कति छ, क्लासेसको ग्याप 10 छ नि, त्यसरी 10ले डिभाइड गर्नुपर्छ। त्यसपछि हामीलाई आउँछ एफडी। कुरो बुझ्यो नि? हाम्रो जुन सर्टकट मेथड थियो नि, अज्युम मिन मेथड, त्यही नै हो, यसमा पनि सर्टकट मेथड नै हो। सर्टकट मेथडमा हामीले D equals to X minus A मात्रै गर्थ्यौँ। अब यो स्टेप डेभिएसनमा डिभाइड बाई 10 गर्दै हो कि। डिभाइड बाई 10, 10 भनेर चाहिँ जहिले पनि 10 गर्ने होइन कि, यहाँनिर क्लासमा क्लास इन्टरभल कति छ त्यसले डिभाइड गर्ने हो क्या। कहिलेकाहीँ 2को डिफ्रेन्स भयो 2ले डिभाइड गर्ने, 4को डिफ्रेन्स भयो 4ले डिभाइड गर्ने, 10को डिफ्रेन्स भयो 10ले डिभाइड गर्ने, 20को डिफ्रेन्समा भयो 20ले डिभाइड गर्ने हो। हाम्रो कमन डिफ्रेन्स कति छ त क्लासेसहरूको, त्यसैले डिभाइड गरिदिने हो। त्यसो गर्दाखेरि चाहिँ रिड्युस हुन्छ क्या, भ्यालुजहरू एकदमै सानो सानो भ्यालुज आउँछ, त्यसले गर्दा क्यालकुलेसनमा सजिलो सहजपना आउँछ। ल हेर्दै जाउँ, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, यतिसम्म छ हामीलाई दिएको डेटाहरू। अब फ्रिक्वेन्सीहरू लेखौँ, 6 5 8 15 7 6 3। अब मिड भ्यालु हेर्नु त 0 plus 10 divide by 2, 5 15, अघि पनि हामीले निकाल्यौँ नि त, 25 35 45, 10को डिफ्रेन्स छ, त्यसैले 10ले बढाउँदै जाने, त्यो प्याटर्न फलो गर्ने त हो। 65। ल अज्युम मिन, मिन मानिदिउँ। मिन चाहिँ यहाँ मध्येबाट बिचतिरको भ्यालु मान्दा हामीलाई सहज हुन्छ होइन। जम्मा 1 2 3 4 5 6 7वटा छ नि त। सो 7वटा चाहिँ चौथो टर्म जो 35 छ नि, यसलाई मैले मिन मानिदिन्छु।
यसो भयो भने सजिलो हुन्छ कि यहाँ बिचमा जिरो हुन्छ नि त, यतापट्टि घट्दै जान्छ यतापट्टि बढ्दै जान्छ। हेरौँ त अब 5 माइनस 35 गर्दा कति आउँछ? माइनस 30 आउँछ। माइनस 30लाई 10ले डिभाइड गर्नु पऱ्यो क्या, माइनस 3 आएन, यहाँ माइनस 2 आउँछ, यहाँ माइनस 1 आउँछ, त्यसै गरी यहाँ 1 आउँछ, यहाँ 2 आउँछ, यहाँ 3 आउँछ। क्यालकुलेट हेर्दै जाउँ त, क्यालकुलेट गर्दै जाउँ त ठ्याक्कै मिलेर आउँछ। 5 minus 35 minus 30 divide by 10 minus 3, 15 minus 35 minus 20 divide by 10 minus 2, 25 minus 35 minus 10 divide by 10 minus 1। यसरी भ्यालुजहरू आउँछ। अब यसरी डीको भ्यालु क्यालकुलेट भएपछि हामीलाई चाहियो एफडी। एफडी भनेको एफसँग मल्टिप्लाई गर्ने, 6 3 जा 18, 5 2 जा 10, 8 1 जा 8, 15 0 जा 0, 7 1 जा 7, 6 2 जा 12, 3 3 जा 9। ल अब हामीलाई चाहियो एनको भ्यालु। एनको भ्यालु त अघि पनि हामीले क्यालकुलेट गरे हो, 50 भइहाल्यो। र त्यसै गरी समेसन एफडी चाहियो हामीलाई है। हामीलाई के चाहियो? समेसन एफडी। सबै एड गरौँ, minus 18 minus 10 minus 8 plus 7 plus 12 plus 9 गर्दा सबै एड गर्दा कति आउँछ? यो गर्दाखेरि माइनस 8। ओके, यति आयो। We know, अब यहाँनिर फर्मुला लाउँ, we know. अब स्टेप डेभिएसनको फर्मुला लाउने, त्यो भनेको सर्टकट जस्तै हो। X bar equals to A plus summation FD by N गर्थ्यौँ नि हामीले होइन सर्टकटमा। अब स्टेप डेभिएसनमा हामीले 10ले डिभाइड गरेपछि यहाँनिर 10ले मल्टिप्लाई गरिदिने, सिम्पल छ। ए को भ्यालु कति छ? 35, summation FD minus 8, N कति छ? 50 इन्टु 10। ल हेरौँ त कति आउने रहेछ, यो कति आउँछ? यसलाई सल्भ गर्दाखेरि कति आउँछ हेर्दै जाउँ। 35 plus 35 minus 80 divide by 50, माथि माथिको मल्टिप्लाई गरेँ मैले। यसरी यो 0 0 काटेर हेरे पनि हुन्छ, यो 0 यो 0 काट्यो भने माइनस 8 बाई 5 आउँछ नि होइन, एउटै कुरा त हो। अब यसलाई सल्भ गरौँ, 35 सल्भ गरौँ यसलाई, 35 माइनस कति आउँछ त्यो 1.6 गर्दाखेरि यहाँनिर 33.4 आउने रहेछ। सो यसरी हामीले स्टेप डेभिएसन मेथडबाट यो क्वेसनको सल्भ गरौँ।